सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम गण्डकी विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यति बेला नेपालमा मात्रै होइन विश्वभरिका मानिसहरू कोरोना भाइरसदेखि अलिकति त्रसित भएको अवस्था छ। चीनबाट सुरु भएको यस रोग अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ र यसको औषधि यही नै हो भनेर पत्ता लगाउन नसकेको अवस्था र दिनानुदिन यस रोगबाट मर्नेहरूको संख्या बढ्दै जाँदाखेरि विश्व नै एउटा आतंकित भइरहेको अवस्था छ। र नेपालमा के छ त यसको अवस्था, विशेष गरी अझ गण्डकी प्रदेशमा के छ? यदि यस कोरोना भाइरस नेपालमा भित्रिहाल्यो र गण्डकी प्रदेशमा पनि आइहाल्यो भने गण्डकी प्रदेशले के कसरी यस भाइरसबाट बच्नको लागि आम मानिसलाई जोगाउन के प्रयत्न गरिरहेको छ र यस रोगका लक्षणहरू के छन्, कसरी सावधानी हुने, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले हाम्रो स्टुडियोमा गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक बिनोद बिन्दु शर्मालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। बिनोद सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
डाक्टर साहब, यो कोरोना भाइरस भनेको कस्तो रोग हो, अलिकति विस्तृतमा बताइदिनुहोस् न सुरुमा।
हजुर, कोरोना भाइरस भनेको चाहिँ एउटा संक्रामक रोग हो र यो भाइरसहरूको चाहिँ एउटा फ्यामिलीको मेम्बर हो र यसको कारणले मानिसमा चाहिँ समस्या आउँछ। त्यो समस्या भनेको चाहिँ खास गरी चाहिँ श्वास प्रश्वासमा समस्या आउँछ र फ्लू जस्तो चाहिँ चिसोपना लागेको, रुवाखोकी लागेको जस्तो समस्या देखाउँछ। र अहिलेको खास लेटेस्ट अवस्थालाई हेर्ने हो भनेदेखि कोरोना भाइरस आइसकेपछि ज्वरो आउने अनि श्वास प्रश्वासमा समस्या हुने र यो खोकी लाउने, सुक्खा खोकी लाउने हुन सक्छ। र यसले विभिन्न समयमा विभिन्न आफ्नो आकार देखाइराखेको छ। जस्तो उदाहरणको लागि 2002 मा सार्स भन्ने एउटा देखियो, त्यो सार्स पनि कोरोनाकै एउटा फ्यामिलीको मेम्बर थियो। अनि 2012 मा मर्स भन्ने देखियो, मिडल इस्टमा देखिएको चाहिँ एउटा जुन कोरोनाको प्रजाति थियो त्यो पनि मर्स कोरोना भाइरस नै भनिएको थियो। र प्रत्येक वर्ष जसो चाहिँ एक वर्ष बिराई अथवा प्रत्येक वर्ष जसो चाहिँ भाइरल समस्याहरू देखिएको छन् भनेदेखि 2019 मा आएर नोभल कोरोना भाइरस भनिएको छ। यो नोभल कोरोना भाइरस पनि यो भाइरल प्रकृतिको जुन समस्या हो त्यही प्रकृतिको एउटा पर्छ भनेदेखि यो अहिले नोभल कोरोना भाइरस भन्नुको अर्थ भनेको पशुपक्षीहरूबाट मानिसमा सर्ने एउटा नयाँ नयाँ एउटा घटना यो इस्टाब्लिस भएको छ, यो तथ्य प्रमाणित भएको छ। त्यही भएर यो भाइरसलाई चाहिँ नोभल कोरोना भाइरस भनिएको छ। र अहिलेको पछाडिको समयमा आएर यसलाई चाहिँ कोभिड-19 भनिएको, कोभिड COVID भनेको कोरोना भाइरस डिजिज 2019 मा भएको हुनाले 19 भनिएको र यो संक्रामक रोग हो। यसले यो संक्रमित भएको मान्छेहरूलाई चाहिँ स्वास्थ्यको समस्या हुन्छन् र धेरै कम मान्छेहरूमा चाहिँ लगभग 2 देखि 3% मान्छेहरूमा चाहिँ जटिलता आउने र मृत्युको कारण बन्ने हुन सक्छ।
भनेपछि के छ कोरोना भाइरस यो रोग लागिसके पछाडि यस भाइरसले संक्रमण भइसकेपछि त्यो मानिसहरू उपचारबाट ठिक पनि हुने हो कि लागिसकेपछि उसको मृत्यु 100% भइहाल्ने हो?
एकदम ठिक भन्नुभयो। अहिले 17,185 जना कोरोना भाइरस लागेको मानिसहरू मध्येको गरिएको सर्वेक्षण अनुसार के देखिन्छ भनेदेखि 85% मान्छेहरूमा कोरोना भाइरस लागेको 85% मान्छेहरूमा चाहिँ माइल्ड रूपमा सामान्य हुन्छ र निको भएर जान्छ र 13% मान्छेहरूमा यो अलिकति सिभियर किसिमको हुन्छ र यो ठिक हुन्छ र 2% मान्छेहरूमा चाहिँ यो जटिल हुन्छ र यसले ज्यान पनि दिन सक्छ। र नेपालको केसमा भन्ने हो भनेदेखि एउटा जुन नेपालकै केस होइन, त्यो चाइनाबाट जुन एकजना 32 वर्षको मान्छे नेपालमा आउँछन्, डिसेम्बरको 31 मा नेपालमा आउँछन् अनि उनले सरुवा रोग अस्पतालमा देखाउँछन्। उनको सामान्य अवस्थामा यो नेपालको संरचनामा चेक गर्ने क्रममा चाहिँ उनको चाहिँ चेक हुन्छ र उनको चाहिँ पोजिटिभ देखिँदैन। अनि हामीले हङकङको युनिभर्सिटीमा गएर टेस्ट गर्दाखेरि त्यो पोजिटिभ देखिन्छ अनि केही समय पछि उनलाई निगरानीमा राखिसकेपछि उनी निको हुन्छन्। उनी बिल्कुल अहिले निको भएर सामान्य जीवन बिताएको छन्। त्यस पछाडि नेपालमा कुनै पनि त्यस्तो चाहिँ केसहरू छैन। त्यही भएर हामी अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि एउटा केस जुन चाइनाबाट आएको त्यो केस देखियो, त्यसलाई म्यानेज गरियो अनि अहिले हामी त्यसको कारणले हाम्रो तयारीको स्तर चाहिँ एकदम माथि बढेको छ, तर हामीसँग कुनै त्यस्तो अरू थप केसहरू छैन।
भनेपछि अहिले जुन आम मानिसमा चाहिँ कोरोना भाइरस लागिसके पछाडि निको हुँदैन, लागिसकेपछि मानिसको मृत्यु भइहाल्छ भन्ने एउटा त्रास छ, त्यो सत्य होइन।
मैले भने जस्तै चाहिँ 100मा 2 देखि 3% मात्रै यसको चाहिँ मोर्टालिटी छ। हामीले के बुझ्नुपर्छ भनेदेखि यस्ता हामीले रोगहरू देखेको छौँ जहाँ 100 जनालाई यो संक्रमण भयो भनेदेखि 30 जना भन्दा बढी मान्छेहरू मर्ने दरका रोगहरू पनि हामीले फेस गरेका छौँ। जस्तो इबोला, यो कोरोना भाइरसको बारेमा यसको मृत्युदरको कारणले होइन कि यसको डरलाग्दो अवस्था के हो भनेदेखि यति छोटो समयमा 31 डिसेम्बरदेखि अहिलेसम्म लगभग 74वटा 70 भन्दा बढी देशहरूमा यो एकैचोटि फैलिसकेको छ, यसरी फैलिएको छ। यसको फैलावटको जुन प्रकृति छ त्यसको हिसाबले चाहिँ प्रत्येक देशका चाहिँ सरकार र चाहिँ जनताहरूलाई यसले आतंकित बनाएको छ। यसको चाहिँ मोर्टालिटीको कारणले होइन, मृत्युदरको कारणले मात्र होइन कि यसको फैलावटको जुन प्रकृति छ त्यो हिसाबले हामी सचेत हुनुपर्ने र हाम्रा सरकारी संयन्त्रहरू र खास गरी स्वास्थ्यको संरचनाहरू चाहिँ विशेष रूपमा चाहिँ दह्रो रूपमा र चाहिँ तयारी अवस्थामा बस्नुपर्ने अवस्था छ।
दर्शक, यसमा के छ भने अहिले तत्कालको अवस्थामा आम मानिसहरू चाहिँ जस्तो नेपालको मौसमको कुराकानी गर्दाखेरि मौसम परिवर्तन हुने अवस्था बेलामा छ र यति बेला सामान्य रुवाखोकी आम मानिसलाई लाग्ने मौसम पनि हो यो। तर कोरोना भाइरसको त्रासले गर्दाखेरि रुवाखोकी लाग्दाखेरि मलाई चाहिँ कोरोना लाग्यो कि भनेर मानिसहरू चाहिँ हस्पिटल गइरहने जताउने अवस्था एकदम व्यापक रूपमा छ। यो मलाई कोरोना लागेको हो भनेर थाहा पाउनको लागि अथवा मलाई मौसमी रुवाखोकी लागेको थाहा पाउनलाई के छ त्यसमा छुट्याउने आधार?
एकदम सान्दर्भिक र जनताको चासोको विषय हो यो। तपाईँले भनेको चाहिँ कोरोना भाइरसको बारेमा कुराकानी गर्दाखेरि हामीले आजसम्म यसको बारेमा, यसको प्रकृति, यसको कुन स्रोतबाट चाहिँ यसको संक्रमण आयो र यसको डिटेल प्रकृतिको बारेमा चाहिँ धेरै स्टडीहरू र प्रमाणहरू इस्टाब्लिस भइसकेको छैन। तर जति पनि हामीसँग चाहिँ प्रमाणहरू छन् त्यसको आधारमा भन्दाखेरि भले हामीले चाहिँ एउटा परम्परागत रूपमा हेर्दाखेरि रुवाखोकी भनेको चाहिँ चिसो सिजनमा लाग्छ, अब त यो गर्मी सिजन आउँदैछ, अब यसको रेट चाहिँ कम हुनुपर्छ, यसको कम हुनुपर्छ भनिरहेका छौँ। त्यो एउटा स्वाभाविक एजम्सन हो। तर यसले चाहिँ अहिलेको जुन ट्रेन्ड देखिएको छ, अहिले गर्मी देशहरूमा पनि यो चाहिँ देखिराखिया छ। र त्यस बेला जुन 2012मा यो मार्स भन्ने कोरोनाकै एउटा चाहिँ प्रजातिको चाहिँ संक्रमण देखिएको थियो, त्यो गर्मी ठाउँमा भएको थियो, गर्मी देशमा भएको थियो। तर अहिलेसम्म कोरोना भाइरसको सन्दर्भमा भन्ने हो भनेदेखि गर्मीको कारणले यो टक्कै अब गर्मी सिजनमा कम हुन्छ भनेर चाहिँ प्रमाण छैन। भले हाम्रा अरू सामान्य रुगाखोकीहरू, सामान्य चिसो जन्य समस्याहरू चाहिँ चिसो समयमा हुने र गर्मी भइसकेपछि कम हुँदै जाने अवस्था हो, तर कोरोनाको बारेमा त टक्कै यस्तो हो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन, किनभने अरू गर्मी देशमा पनि अलरेडी यो अहिले फैलिरहेका छ। तर अब कसै तपाईँको अहम प्रश्न के हो भनेदेखि यो टक्कै कोरोना भाइरस हो कि होइन भनेर चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ कसरी पत्ता लगाउने, त्यो महत्त्वपूर्ण कुरो हो। यसलाई हामीले कसरी हेर्नुपर्छ भनेदेखि यसलाई हामीले केस डेफिनेसनको हिसाबले पनि हेर्नुपर्छ। जस्तो कोरोना भाइरस लागेका लक्षणहरूको बारेमा कुराकानी गरौँ। कोरोना भाइरस लाग्यो भनेदेखि ज्वरो आउने, अनि यो खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या हुने हुन्छ। अब यी तीनवटा कुराहरू तीनवटै सँगै हुनुपर्छ भन्ने छैन। ज्वरो मात्रै आउने मान्छेलाई पनि कोरोना भाइरस लागेको हुनसक्छ, उसलाई चाहिँ यो खोकी पनि छैन, उसलाई श्वास प्रश्वासमा समस्या पनि छैन। ज्वरो प्लस खोकी पनि हुनसक्छ, ज्वरो नभइकन खोकी मात्रै पनि हुनसक्छ र ज्वरो खोकी नभइकन श्वास प्रश्वासमा समस्या मात्रै भएको पनि हुनसक्छ। यो तीनवटै कारणले यो कोरोना भाइरसको संक्रमणले हुन्छ। तर अब विशिष्ट रूपमा चाहिँ यहीँ पनि हाम्रो नेपालको हाम्रो गाउँमा पोखरामा यो अवस्था भएका मान्छेहरू धेरै हुन सक्छन्। तर वास्तविकता के हो भनेदेखि अब यो तीनवटा अवस्था छ भनेदेखि र अब त्यो ट्राभलको लिङ्क एउटा अब केसको डेफिनेसन गर्दाखेरि यो तीनवटा लक्षणहरू छ, तर अनि प्लस त्यो मान्छे यो समस्या भएको मान्छेको कुनै लिङ्क चाहिँ चाइनासँग, साउथ कोरियासँग, जापानसँग, इटालीसँग अथवा अरू अरू देश जहाँ अहिले फैलिरहेका इरानसँग, यो ट्राभल हिस्ट्रीमा चाहिँ अझ अहिले त देशहरू बढिरहेका छ। ट्राभल हिस्ट्री यो सङ्क्रमणको हिस्ट्री भएको देशहरूसँग कुनै सम्पर्कमा भएको मान्छेको यातायातको इतिहास अथवा अरू कुनै सम्पर्कको इतिहास जोडिन्छ भनेदेखि त्यहाँ शङ्का गर्नुपर्छ। तर यदि त्यो हाम्रो ट्राभलको कुरो चाहिँ सम्पर्क टुटेको छ, केही पनि सम्पर्क छैन, तर अहिले रुवाखोकी लागेको छ, ज्वरो आएको छ अथवा चाहिँ श्वास प्रश्वासमा अलिअलि समस्या छ भनेदेखि ओहो कोरोना लाग्यो कि भनेर चाहिँ अहिले यहाँ तपाईँ हामी डराइहाल्नु पर्ने छैन। तर यहाँ पनि कोही इटालीको मान्छे, कोही सिरियाको मान्छे, कोही साउथ कोरियाको मान्छे आएको हुनसक्छ। त्यही भएर हामी चनाखो हुनुपर्ने, हाम्रो निगरानीको स्तर चाहिँ बढाउनु पर्ने अवस्था चाहिँ छ।
भनेपछि यसको मुख्य लक्षण भनेको ज्वरो, रुवा खोकी र श्वास प्रश्वासमा हुने रहेछ। अब कोरोना भाइरस लाग्नबाट बच्नको लागि चाहिँ के कुरा अपनाउनु पर्यो?
हामीले जनमानसमा देखाउनु पर्ने कुराहरू भनेको यही हो कि कोरोना भाइरस लाग्नबाट बच्नको लागि के गर्नुपर्छ भनेदेखि यदि कोही कोरोना भाइरस लागेको देशबाट आएको छ भनेदेखि उसँग सकेसम्म चाहिँ सम्पर्कमा नआउने र कसैलाई त्यो समस्या छ र त्यो बिरामीहरूलाई स्याहार सुसारमा लागेको मान्छेहरू कोही छ भने पनि उसँग सकेसम्म सम्पर्क नगर्ने र आफूलाई केही समस्या छ भने छैन भने पनि अहिले यो अवस्थामा जुन अहिले कोरोनाको चाहिँ यो रूप देखिएको छ, यो अवस्थामा चाहिँ अनावश्यक ट्राभलहरू नगर्ने, अनावश्यक भ्रमणहरू नगर्ने, हुलु भनौँ समूहमा चाहिँ ठुलो समूहमा चाहिँ नजाने र चाहिँ अहिले हामीले खास गरी चाहिँ हामी घरमै बसेर यदि त्यस्तो कुनै समस्या छ भनेदेखि हामीलाई रुवाखोकी जस्तो लागेको, अलिअलि ज्वरो आएको अवस्था छ भनेदेखि घरमै पनि होम क्वारेन्टाइन भनिन्छ कि होम घरमै बसेर पनि आराम गर्ने र परम्परागत रूपमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ उपचार गर्न सकिन्छ। त्यो भयो भनेदेखि हामीले यसबाट यो रोगको सङ्क्रमणको चान्स चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
परम्परागत ढङ्गले डाक्टर साहब।
परम्परा कस्तो हुनसक्छ भनेदेखि हामीले जस्तो तपाईँ हाम्रो घरमा चाहिँ रुवाखोकी लाग्यो भनेदेखि हाम्रो झोलिलो चिज खाने, तातो चिज खाने, आराम गर्ने त्यो गरिन्छ नि। हो, यस्तो गर्दाखेरि आराम गर्दाखेरि यसले चाहिँ सजिलो पार्न सक्छ। तर यदि त्यस्तो जटिलता आयो भनेदेखि डेफिनेटली स्वास्थ्य संस्थामा गएर चाहिँ सल्लाह लिनुपर्छ र चिकित्सकको सल्लाह अनुसार चाहिँ व्यवहार गर्नुपर्छ।
डाक्टर साहब, अब हामी अलिकति गण्डकी प्रदेशमा केन्द्रित रहन्छौँ। के छ गण्डकी प्रदेशमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या लाग्यो कसैलाई, त्यसमा बढ्दै गयो भने के छ तपाईँको यहाँ कोरोना भाइरस हो कि होइन र परीक्षण गर्नलाई प्रविधि के छ र तिनीहरूलाई उपचार गर्नको लागि के कस्तो सुरक्षा व्यवस्था गर्नुभएको छ हजुरहरूले?
प्रार्थना गरौँ गण्डकी प्रदेशमा त्यस्तो हुँदैन। यो संसारकै सबभन्दा मस्ट डेस्टिनेसन एउटा पर्यटकीय राजधानी हो र चाहिँ यो गण्डकी प्रदेशले देशको इमेजै लिएको छ र देशको इमेज जसरी यसले एउटा ऐना देखाउँछ त्यही इमेज रिफ्लेक्ट गर्ने गरेर चाहिँ गण्डकी प्रदेश सरकार यसको रोकथामको लागि र यसको कोरोनाको विरुद्धको मुकाबिलामा चाहिँ लड्नको लागि चाहिँ तयार भएर बसेको छ। यसका तयारीहरू के के छन्? तयारीहरू के के छन् भनेदेखि हामीले जब जब कोरोना भाइरसको चाहिँ सन्तास फैलिएको थियो अथवा यसको चाहिँ दर बढ्दै थियो, गण्डकी प्रदेश सरकारले चाहिँ एउटा तुरुन्त यहाँको चाहिँ स्टेक होल्डरहरूसँग चाहिँ हामीले सल्लाह गरेको छौँ। त्यस पछाडि हाम्रो स्टेक होल्डरले चाहिँ एउटा टास्क फोर्स, प्रदेश स्तरीय टास्क फोर्स गठन गरेको छ र हामीले चाहिँ यो टास्क फोर्स गठन गरिसकेपछि हामीले सूचनाहरू लिने र सूचना सङ्कलन गर्ने र डिसिमिनेट गर्ने काम गरेको छौँ भनेदेखि हाम्रो स्टाफहरूको लागि ट्रेनिङ दिने, उदाहरणको लागि चाहिँ हामीले पोखराको एयरपोर्टमा, मुस्ताङमा हामीले चाहिँ हेल्थ डेस्क राखेको छौँ र त्यहाँ बस्ने स्टाफहरूको लागि ट्रेनिङ दिँदैछौँ। भोलि नै हामीले 25 जना स्टाफहरूलाई जहाँ हामीले हस्पिटलहरू आइडेन्टिफाई गरेका छौँ, यदि इनकेस यहाँ त्यस्तो अवस्था आइहाल्यो भनेदेखि आइसोलेसन गर्नको लागि चाहिँ हस्पिटलहरू आइडेन्टिफाई गरेका छौँ। त्यसमा चाहिँ हाम्रो Pokhara academy of health sciences, Manipal medical college, Gandaki medical college, Charak memorial hospital, INF सहितका हाम्रा हस्पिटलहरूले चाहिँ हामी हाम्रो स्पेसमा हामी दिन तयार छौँ र हामीले यो अवस्थालाई चाहिँ सामान्यकरण गर्नको लागि हामी साथ दिन्छौँ भने हामी एकजुट भएको छौँ। र अहिलेसम्म आजसम्मको रेकर्डमा हेर्ने हो भनेदेखि एउटा जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र जुन दुलेगौँडामा छ त्यहाँ 20वटा बेड सहित गरेर अहिलेसम्म हामीसँग 80वटा बेड आइसोलेसनको लागि तयार छ र हामीले यति पनि गरेका छौँ। आज भर्खरै म यहाँ आउनुभन्दा अगाडि हामीले मिटिङ सिद्ध्याएको छौँ कि हामीले पहिलो रेस्पोन्स गर्ने हस्पिटल कुन हो भन्दाखेरि हामीले चरक मेमोरियल हस्पिटलको जुन ठाउँ छ, आइसोलेसन गर्ने वार्ड छ, त्यहाँ पहिलो रेस्पोन्स गर्ने चाहिँ हस्पिटल हो। त्यस पछाडि त्यहाँ ओभरफ्लो भयो भनेदेखि हामी जीएमसीमा लान्छौँ, त्यहाँ ओभरफ्लो भयो भनेदेखि हामीले गण्डकी यो मणिपालमा लान्छौँ र त्यहाँबाट पनि ओभरफ्लो भयो भनेदेखि 500 बेड हामीले गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ हस्पिटलको 500 बेड उपलब्ध गराउँछौँ भनेर त्यहाँको प्रमुखले कुराकानी गर्नुभएको छ। र यही कामहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीले विज्ञहरूको टिम अनि ल्याबको चाहिँ जुन स्याम्पलहरू कलेक्सन गर्नुपर्छ त्यसको टिम र चाहिँ सूचनाको व्यवस्थापन गर्ने एउटा टिम र क्वारेन्टाइनको फेसिलिटीलाई व्यवस्थापन गर्ने अर्को टिम स्थापना गरेको छौँ। प्रदेश स्तरमा भनेदेखि सरकारी तयारी भनेको चाहिँ अत्यन्तै जिम्मेवारीका साथ भएको छ भनेदेखि माननीय मुख्यमन्त्रीज्यूको लिडरसिपमा एउटा चाहिँ हाई लेभलको कमिटी बनाएको छ, निर्देशक समिति बनेको छ। त्योभन्दा तल्लो लेयरमा चाहिँ अर्को चाहिँ माननीय मन्त्रीज्यूहरूको चाहिँ लिडरसिपमा बनेको छ भनेदेखि मेरो प्रदेशको निर्देशकको लिडरसिपमा एउटा टास्क फोर्स छ। त्यसभन्दा तल अरू हामीले 5-6 वटा चाहिँ कमिटी भएर चाहिँ हाम्रो तयारीको अवस्था चुस्त अवस्थामा रहेको छौँ। तर पनि हामीसँग चुनौती छन्। हामी यो अभियानमा चाहिँ सबै दुरुस्त रूपमा छौँ भन्ने छैन। हामीसँग साँच्चै हामीले फेस गरेका चुनौती भनेको चाहिँ अहिले बजारमा मास्कहरू पाइँदैन। हामीले बिरामीलाई चाहिँ रेस्पोन्ड गर्नको लागि चाहिँ स्वास्थ्यकर्मीहरूलाई सुरक्षित बनाउनुपर्छ। स्वास्थ्यकर्मीहरूलाई सुरक्षित बनाउनको लागि चाहिँ हामीलाई चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेर PPE भन्छ, त्यो चाहिँ चाहिन्छ। हामीलाई लगभग हजारौंको सङ्ख्यामा चाहिन्छ, तर हामीसँग त्यो 100 भन्दा कम छ। त्यही भएर चाहिँ यो अवस्था चाहिँ हामी नाजुक अवस्थामा छौँ र त्यसको प्रोक्योरमेन्ट कसरी गर्ने भनेर चाहिँ प्लान गर्दैछौँ। र प्रदेश सरकारले हामीलाई आवश्यक परेको चाहिँ तपाईँले यो कोरोना भाइरसको चाहिँ सङ्क्रमणको विरुद्ध लड्नको लागि चाहिँ के रिसोर्स चाहिन्छ तपाईँहरूले भन्नुहोस् भनेर चाहिँ प्रदेश सरकारले हामीलाई आश्वस्त बनाएको छ र हामी त्यो तयारीमा लागिरहेका छौँ। र अहिले अब आज भोलि नै हामीहरू चाहिँ यो सम्भाव्य चाहिँ क्वारेन्टाइन गर्ने ठाउँहरूको पत्ता लगाउने, त्यहाँ बेडहरूको व्यवस्था गर्ने, त्यहाँ कम्युनिकेसनको सिस्टमको व्यवस्था गर्ने, इन्टरनेट व्यवस्था गर्ने र अरू सुरक्षाका व्यवस्थाहरू गर्ने गरेर चाहिँ हामीले त्यो तयारीमा लागिरहेका छौँ। त्यही भएर प्रदेश सरकारसँग खालि यी हस्पिटलहरू मात्र छैनन्, प्रदेश सरकारसँग भरपर्दो स्टेक होल्डरहरू छ, जहाँ हाम्रा स्टेक होल्डरहरू चाहिँ हाम्रा हस्पिटलहरू, प्राइभेट मेडिकल कलेजहरू, अनि यो टुरिज्म बोर्ड या अनि पोखराको एयरपोर्ट र होटल एसोसिएसनहरू, रेस्टुरेन्ट एसोसिएसनहरू, यस्तो। अनि सबभन्दा महत्त्वपूर्ण कुरो मैले अन्डरलाइन गरेर भन्नुपर्छ, पोखराको जुन पत्रकारहरूको जुन एउटा नेचर छ नि, त्यो यति कन्भिन्सिङ छ। हामीसँग जुन पत्रकार समूह छ यो अत्यन्तै कन्भिन्सिङ छ कि सायदै यस्तो चाहिँ एकमनापन के पत्रकार, के हस्पिटल, के मेडिकल कलेज, के सरकार, के चाहिँ प्राइभेट यो बिजनेस इन्टरप्राइजेसहरू हामी एक भएर लागेका छौँ। त्यही भएर गण्डकी प्रदेश सरकार मात्रै होइन, यहाँको टोटल आम नागरिक समाज कोरोना विरुद्धको लडाइँमा एक मना भएर लागेको छ। त्यही भएर हामी कोरोनालाई चाहिँ खबरदार भन्छौँ, कोरोनाको कुनै हालतमा यहाँ प्रवेश हुँदैन र हामी तयारीमा लागेका छौँ।
डाक्टर साहब, अलिकति कुरा अगाडि बढाउन चाहन्छु। जस्तो तपाईँले जति अहिले हस्पिटलको नाम लिनुभयो, जति सुरक्षित रहनु, पोखरालाई मात्रै टार्गेट गराउनु हो। बागलुङको मान्छेलाई लाग्यो भने के गर्ने, गोर्खाको लागेर के गर्ने, लमजुङको लागेर के गर्ने, पोखरा आउने कि तिनै जिल्लामा पनि यो व्यवस्था गर्नुभएको छ?
तपाईँले एकदम राम्रो कुराकानी। हामीसँग यो प्रदेशमा हामीसँग दुईवटा हब हस्पिटलहरू छन्। त्यो भनेको चाहिँ Pokhara academy of health sciences, जुन हामीले गण्डकी हस्पिटल भनेर चिन्छौँ, र बागलुङको हस्पिटल, दुईटा हब हस्पिटल हो, जहाँ यहाँको केसहरू बढी भयो भनेदेखि हामीले बागलुङमा पनि लिएर जाने र यो लोड चाहिँ सेयर गर्ने हिसाबले प्लान गरेका छौँ भनेदेखि हबभन्दा तल 27वटा सेटेलाइट हस्पिटलहरू छन्। प्रत्येक जिल्लाको सरकारी अस्पतालहरू सेटेलाइट हस्पिटलको रूपमा चाहिँ आइडेन्टिफाइड भएको छन् र प्लस हाम्रा प्राइभेट हस्पिटलहरूमा पनि हाम्रो नेटवर्कमा हुनुहुन्छ र त्यसरी त्यो प्राइभेट हस्पिटललाई पनि सँगै ल्याएर चाहिँ 27वटा यो सेटेलाइट हस्पिटलहरू, दुईटा हब हस्पिटलहरू, यहाँको चाहिँ डेडिकेटेड 5वटा हस्पिटलहरू र नागरिक समाज र विशिष्ट रूपमा चाहिँ यो काम गर्नको लागि चाहिँ हामीले समितिहरू बनाएको छौँ, जहाँ ल्याबको काम हुन्छ, जहाँ क्वारेन्टाइनको काम हुन्छ, आइसोलेसनको काम हुन्छ, यो टेक्निकल हस्पिटलहरूको व्यवस्थापनको कुराकानी हुन्छ, लजिस्टिक्सको कुरा हुन्छ, सूचना प्रवाहको कुराकानी हुन्छ। विभिन्न समितिले काम गरिरहेको छ र हामीले यी सबै समितिहरूमा चाहिँ नागरिक समाज र एक्सपर्ट समुदायको चाहिँ त्यहाँ इङ्गेजमेन्ट छ। त्यही भएर हाम्रो तयारी भले हामीले चाहिँ यो कुराहरू नागरिकहरूसँग यसरी जाँदाखेरि भयङ्कर भएको रहेछ कि भनेर चाहिँ प्यानिक आउँछ कि भनेर चाहिँ हामीले त्यो एउटा लेयर क्रिएट गरेका छौँ। तर यो वास्तविकता हो कि गण्डकी प्रदेश सरकार यो कोरोनाको बारेमा अत्यन्तै संवेदनशील छ र जिम्मेवारीका साथ तयारी गरेको छ।
डाक्टर साहब, यो कोरोना भाइरस लागिसकेको व्यक्ति जस्तो बाहिर के कुरा चल्छ भने 2 हप्तासम्म लक्षण नदेखिने, तर उसले चाहिँ त्यो रोग अरूलाई सार्दै हिँड्छ र 2 हप्तापछि मात्रै लक्षण देखिन्छ भनिन्छ। त्यो बिचमा चाहिँ उसले धेरैजनाले चाहिँ त्यो रोग सारिसकेको हुन्छ भनिन्छ। यो वास्तविक हो कि हल्ला मात्रै हो त?
यो हुन सक्छ। त्यही भएर हामीले के भन्छौँ भनेदेखि कसैलाई समस्या छ भनेदेखि उसले चाहिँ 2 हप्ताको पिरियड यस्तो पिरियड हो जहाँ उसले चाहिँ त्यो रोगको लक्षण उसको विकास हुन्छ र चाहिँ उसले सार्ने अवधि पनि त्यहाँ पुरा हुन्छ। त्यही भएर क्वारेन्टाइनमा राख्नुपर्ने सुरक्षित अवधि भनेको चाहिँ 2 हप्ताको हो। त्यही भएर काठमाडौँमा चाहिँ हाम्रो सरकारले चाहिँ ल्याएर 175 जनालाई ल्याएर व्यवस्थापन गरेको चाहिँ 2 हप्ता राखेको कारण नै सार्न सक्ने अवस्थालाई चाहिँ सुरक्षित त्यो पिरियडलाई चाहिँ सुरक्षित बनाउनलाई त्यसरी राखेको।
अब लक्षण पनि देखिएको हुँदैन, कसरी थाहा पाउने, कसरी उसलाई सुरक्षित राख्न सकिन्छ? लक्षण त 2 हप्तापछि देखिँदो रहेछ।
होइन, 2 हप्ता पछि मात्रै देखिने होइन, 2 हप्ता भित्रमा हो, कुनै पनि टाइममा हुनसक्छ, कुनै पनि टाइममा हुनसक्छ। त्यसरी 2 हप्ता पछाडि मात्रै देखिने होइन कि कुनै पनि टाइममा हो। त्यहीँनिर चाहिँ हाम्रो बुझाइमा चाहिँ फरक हो, कुनै पनि टाइममा देखिन्छ, तर 2 हप्ताको पिरियड चाहिँ त्यो सुरक्षित हो। सम्पर्कको हिसाबले, सङ्क्रमणको हिसाबले 2 हप्ता हामीले क्वारेन्टाइनमा राख्यौँ भनेदेखि त्यो सुरक्षित हुन्छ।
अहिले नेपालमा के छ डाक्टर साहब, जस्तो वैदेशिक रोजगारको लागि विदेशमा गएर पढ्नको लागि भनौँ, जापान, कोरिया, दुबई, कतार यी ठाउँमा थुप्रै नेपालीहरू गएको अवस्था छ। ती देशहरूमा देखिसकेको अवस्था छ। उनीहरू फर्केर नेपाल आउँदाखेरि त्यो रोग ल्याउने सम्भावना कतिको हुन्छ?
छ हेर्नुहोस्, हामीले चान्सको हिसाबले हेर्दा त हामीले त्यो अनुमानको रूपमा भन्नु हुँदैन, तर जहाँ सम्पर्क सङ्क्रमण देखिराखेको छ, जहाँ चाहिँ एउटा बाहिरबाट आयातित बिरामी मात्रै नभइकन, जस्तो नेपालको एउटा केस भनेको चाहिँ बाहिरबाट आयातित बिरामी मात्रै हो, यहीँ त्यो मान्छे आएर यहाँ सारेर अर्को बिरामी चाहिँ यहाँ भएको छैन, आयातित बिरामी मात्रै हो। उदाहरणको लागि अहिले दिल्लीमा हिजो बेलुकासम्म 28 जना देखिएको थियो, त्यो 28 जना बाहिरबाट आएको मात्रै थियो, त्यहीँको बिरामी थिएन। बाहिरबाट आएको मान्छेले अनि अर्को मान्छेलाई सरेको अवस्था छैन। त्यही भएर चाहिँ जो बाहिरबाट आउँछ त्यो सार्ने चान्स त हुन्छ नै। त्यही भएर चाहिँ हाम्रो सक्रियता भनेको चाहिँ यो अस्पतालको चाहिँ व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन, यो क्लिनिकल पाटो मात्रै नभइकन हाम्रो सचेतना भनेको चाहिँ अब व्यापक रूपमा जनचेतना जगाउने र सकेसम्म चाहिँ बाहिर त्यो शङ्कास्पद ठाउँबाट आउने मान्छेहरूको पहिचान गर्ने र उनीहरूलाई सुरक्षित राख्ने। उनीहरूको अपराध होइन, जस्तो आउने जाने कुनै हाम्रो फ्यामिलीको मेम्बरहरू कोही इटालीमा गएको छ, ऊ आउँदैछ भनेदेखि त्यो उसको स्वाभाविक रूपमा आउने प्रक्रिया हुनसक्छ, तर त्यसले त्यो आवत जावतको जुन क्रम छ त्यसलाई चाहिँ सुरक्षित बनाउनको लागि चाहिँ हाम्रो सरकारी निगरानी बलियो हुनु पर्यो, सरकारी चाहिँ संयन्त्रहरूले चाहिँ उनलाई सपोर्ट गर्नु पर्यो। जस्तो चाहिँ हेर्नुभयो नि, नेपाल सरकारको उच्चतम काम भनेको चाहिँ अहिले 175 जनालाई जुन जनमानसमा केही समयसम्म हाम्रा तयारीको अवस्था नपुगिन्जेल र अरू पेपर वर्कहरू एउटा लेभलसम्म तयारी नपुगिन्जेलसम्म यहाँनिर एउटा कन्फ्युजन थियो। नेपाल सरकारले 150 जना हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई लिएर आएर सुरक्षित राख्यो र अहिले पब्लिकको कन्फिडेन्स हेर्नुहोस्। त्यही भएर सरकारी संयन्त्र भनेको जसरी सङ्घीय सरकारले खास गरी स्वास्थ्य मन्त्रालयले यसमा चाहिँ लिडरसिप लिएको छ र यसलाई एउटा पब्लिकलाई हामी सरकार छौँ भनेर चाहिँ एउटा कार्ड देखाएको छ, त्यो हिसाबले त्यही सिक्वेन्समा त्यसैसँग करेस्पोन्ड हुने गरेर चाहिँ हामी तयारीमा लागेको छौँ र हामीले कुनै पनि हालतमा यस्ता अवस्थाहरूलाई चाहिँ सचेतनाका साथ निगरानी गर्नुपर्छ र चाहिँ हाम्रो जनतालाई सुरक्षित बनाउनुपर्छ। अब के नाका, के चाहिँ एयरपोर्टबाट आउने नाकाहरू मात्रै नभइकन जमिनबाट आउने नाकाहरूलाई पनि हामीले सुरक्षित बनाउनुपर्छ, जनताहरूलाई आश्वस्त बनाउनुपर्छ र हाम्रो क्रियाकलापको दायरा अब फराकिलो बनाउनुपर्छ र कम्युनिटीलाई चाहिँ सँगै लिएर जानुपर्छ। हामी एक्लै दौडने होइन। अबको हाम्रो च्यालेन्ज भनेको चाहिँ कम्युनिटी, हाम्रो नागरिक समाजलाई पनि एउटा डाइभर्स सिटमा राखेर उहाँलाई पनि अगाडि राखेर यो हाम्रो समुदायको समस्या हो, हामी सँगै मिलेर यसको मुकाबिला गर्नुपर्छ भनेर चाहिँ कम्युनिटीलाई पनि सँगै लिएर चाहिँ यसलाई जानुपर्छ। यो स्वास्थ्य मन्त्रालयको काम हो अथवा यो सामाजिक विकास मन्त्रालय र त्यहाँको मन्त्रीले गर्नुपर्छ, निर्देशनालयले गर्नुपर्छ भन्ने मात्रै होइन कि हामी साझा रूपमा गर्नुपर्छ भन्ने त्यो मानसिकता चाहिँ डेभलप गर्नुपर्छ। यसको उच्चतम रूप भनेको चाहिँ पोखरामा देख्न सक्नुहुन्छ। गण्डकी प्रदेश त्यसको लागि चाहिँ एउटा नमुना हो। हामी सब स्टेक होल्डरहरूसँग सँगै हिँडेको छौँ र हामी एउटै पेजमा छौँ। हाम्रो देखाइ बुझाइ र हाम्रो अभिष्ट एउटै छ।
डाक्टर साहब, के छ, कुनै व्यक्तिलाई कोरोना भाइरसबाट यो मान्छे सङ्क्रमित छ कि छैन भनेर जुन हामीले रियल ल्याबमा टेस्ट गर्छौँ, के छ गण्डकी प्रदेशमा त्यो प्रविधि छ कि छैन?
एकदम हामीले केही समय अगाडि एउटा स्याम्पल पठाएको थियौँ। स्याम्पल पठाउने भने पनि सामान्य रूपमा नभइकन त्यसका आफ्नै प्रोटोकलहरू छन्। कुनै त्यस्तो शङ्का भयो भनेदेखि हामीले अहिले मैले छलफल गरे जस्तै पहिलो ज्वरो आउने, दोस्रो खोकी लाग्ने, तेस्रो चाहिँ श्वास प्रश्वासमा समस्या देखिने र कुनै लिङ्क देखियो भनेदेखि हामीले त्यसलाई शङ्काको दायरामा लाग्छौँ, त हुन्छै भन्ने पनि छैन। तर त्यस्तो केस भयो भनेदेखि पोखरामा एउटा प्राइभेट हस्पिटलबाट हामीले स्याम्पल कलेक्ट गरेका थियौँ। त्यसमा चाहिँ प्रोटोकल अनुसार स्याम्पल कलेक्ट गऱ्यौँ र चाहिँ हामीले त्यसको कोल्ड चेन मेन्टेन गऱ्यौँ। अनि त्यसको पठाउने चाहिँ तरिकाहरू ट्रिपल त्यसको फोल्डिङ हुन्छ, एउटा पहिलो लेभल, दोस्रो लेभल र तेस्रो लेभलसम्म त्यसलाई चाहिँ सुरक्षित बनाएर हामी चाहिँ केन्द्रीय प्रयोगशालामा पठायौँ र त्यसको रिजल्ट चाहिँ नेगेटिभ आयो। र त्यो रिजल्टहरू सबै ती रिपोर्टहरू चाहिँ हामीले प्रपर च्यानलबाट हाम्रा सबै स्वास्थ्य कर्मीहरूलाई र सबै स्टेक होल्डरहरूलाई चाहिँ डिसिमिनेट गरेका छौँ। त्यही भएर हामीले त्यो मात्रै होइन, हामीले पोखराको जुन इन्टरनेसनल एयरपोर्ट बन्दैछ नि, त्यो इन्टरनेसनल एयरपोर्टमा हाम्रो चाइनिज वर्करहरू हुनुहुन्छ त्यहाँ, र उहाँहरूको नियमित रूपमा हामीले प्रत्येक हप्तामा चाहिँ स्क्रिनिङ गर्छौँ। अनि त्यस पछाडि उहाँ त्यहाँको अवस्था चाहिँ जाँचबुझ गर्छौँ र चाहिँ रिपोर्ट गर्छौँ। त्यस्तै अस्ति 2-3 दिन अगाडि चाहिँ लमजुङमा चाहिँ 26 जना चाइनिज वर्करहरू आउनुभयो भन्ने कुराकानी भयो। हाम्रो स्वास्थ्यको टिम तुरुन्तै त्यहाँ स्थानीय स्तरमा पुग्यो, त्यहाँ बुझ्यो सबै सामान्य छ, उहाँहरू चाहिँ त्यहाँ चाहिँ क्वारेन्टाइनमा बसेर आउनुभएको, सुरक्षित अवस्थामा आउनुभएको छ। र हामीले त्यहाँ जाँच्ने र अवस्थाको आकलन गर्ने मात्रै होइन कि त्यहाँ जाने क्रममा चाहिँ कम्युनिटीलाई पनि आश्वस्त बनाएर आएको हौँ कि यो सुरक्षित छ, हामी तयार छौँ र गभर्मेन्ट तपाईँसँग छ भनेर चाहिँ देखाएर आयौँ। त्यस्तै नवलपुरमा पनि त्यस्तै हामीले चाहिँ जस्तो चाइनिजहरू वर्करहरूको चाहिँ सन्दर्भ त्यहाँ छ भनेर हामी त्यहाँ जाँदैछौँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ।
हजुर
जाँदा जाँदै गण्डकी प्रदेश जनतालाई ढुक्क र आश्वस्त हुनलाई के भन्न चाहनुहुन्छ?
हजुर, मैले भन्ने कुराहरूमा अहिले हामीसँग कोरोनाको यो विश्वव्यापी रूपमा एउटा सन्तास छ, त्यसले हामी धेरै तरङ्गित हुनु पर्दैन। जुन नेपालमा एउटा केस भएको थियो त्यो एक महिना अगाडि ऊ अहिले नर्मल भयो। अहिले पनि संसारको लगभग 1 लाख मान्छेलाई चाहिँ सङ्क्रमण भएकोमा 55,000 भन्दा माथि मान्छेहरूलाई निको भइसकेको छ, सबैलाई निको हुन्छ, 85% मान्छेलाई चाहिँ सामान्य रूपमा हुन्छ। त्यही भएर त्यो मात्रै नभइकन हाम्रा संरचनाहरू, हाम्रा तयारीहरू कुनै पनि हालतमा हाम्रो जनताहरूलाई सुरक्षित बनाउनको लागि चाहिँ तयार छ। खास गरी गण्डकी प्रदेश सरकार यसमा फोकस छ र जिम्मेवारीका साथ नै तयारी गरेको छ। चिन्ता नगरौँ, हामी सरकार तपाईँको साथमा छ र हामी तपाईँको सुरक्षाको लागि चाहिँ 24 घण्टा खटिएको छौँ।
हस् डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले विशेष गरी कार्यक्रम गण्डकी विशेषमा त्यसमा फैलिन्छ कि आउँछ कि भनेर त्रस्त रहेको अवस्थामा जुन कोरोना भाइरसको कुरा छ, आइहाल्यो भने कसरी यसमा सजग रहने त, यिनै विषयमा कुराकानी गरेका थियौँ। हामी माझ हुनुहुन्थ्यो गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर बिनोद बिन्दु शर्मा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हस् त, कार्यक्रम गण्डकी विशेषमा क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् सगरमाथा टेलिभिजन। नमस्कार।